ग्यास्ट्रिक भनेर उपचार गरिरहेको अथवा चाहिँ विशेष गरी आफू खुसी औषधिहरू खाने, घरेलु उपचार पनि आफू खुसी चाहिँ कहिले ज्वानो जिरा खाने, कहिले के खाने, कहिले के खाने गरेर टालिरहेका समस्याहरू जस्तै डकर आउने समस्या हुनसक्छ, वाकवाकी लाग्ने, सामान्य खानेकुरा खाँदाखेरि पनि नपच्ने हुनसक्छ, अपचनको समस्या मुख्य गरी। त्यस्तै गरेर चाहिँ शरीर भारी हुने, शरीर चाहिँ दुखाइ हुने, शरीर चाहिँ करकरी खाने, शरीरको दुखाइ हुने समस्या, त्यस्तै गरेर दिशा सफा भएर नहुने, थोरै थोरै दिशा पटक पटक जानुपर्ने, एकैपटकमा दिशा सफा नहुने कुरा हुनसक्छ, अथवा अपयुक्त नपचेको दिशा आउने, कहिलेकाहीँ दिशामा चाहिँ कफ मिश्रित अथवा चाहिँ म्युकसहरू चाहिँ सँगै आउने, दिशा चाहिँ सामान्य गन्धभन्दा बढी चाहिँ दिशा गनाउने समस्याहरू हुन सक्छन् अथवा 2-3 दिन बिराएर दिशा जाने समस्या पनि हुनसक्छ। यस्ता खालका समस्याहरू चाहिँ तपाईँले हेलचेक्राइ गर्दै जाँदा अथवा तपाईँले चाहिँ वास्ता नगर्ने, आफू खुसी चाहिँ काउन्टरबाट ग्यास्ट्रिकको रोग भनेर औषधि खाने, जाँचहरू नगर्ने र घरेलु उपचारको नाममा चाहिँ लामो समय जसले जे भन्छ त्यही कुरा सुनेर लामो समय चाहिँ घरेलु उपचारमा रहने र आफू खुसी डाइट प्लान गर्ने। विशेष गरी चाहिँ डाइट प्लान भन्नाले जस्तो आफू खुसी चाहिँ काँचो कचिलो खानेकुराहरूदेखि लिएर विभिन्न प्रकारले बिहानदेखि बेलुकासम्मको आफै प्रकारको सेड्युलहरू बनाएर हिँड्ने। त्यसो गर्दाखेरि चाहिँ तपाईँलाई लाग्छ कि म ठिक छु, स्वस्थ छु, तर पछि गएर जब त्यसले गर्दाखेरि त्यस्तो खालको अजीर्णजन्य प्रकारले चाहिँ इन्डाइजेसन हुन्छ, त्यस्तो समस्या गर्दाखेरि हुने उपद्रवहरू अथवा कम्प्लिकेसनहरू के हुन् भन्दाखेरि हाइपर एसिडिटीको समस्या, छातीघाटीमा जलन हुने, अमिलो पानी आउने, होइन, मुखबाट चाहिँ धेरै प्रकारले चाहिँ भोमिट पनि अमिलो प्रकारको भोमिट हुने, यस्ता खालका समस्याहरू हुन्छन्। त्यस्तै गरेर आइबिएसको समस्या जुन आजभोलि कमन भइसकेको छ। त्यस्तै गरेर चाहिँ गुदगत विभिन्न प्रकारका गुदगत रक्तस्रावजन्य रोगहरू, होइन, अल्सरहरूको कुरा हुनसक्छ, ग्रहणीगत व्रण भनेर भनिन्छ, त्यस्तै गरेर चाहिँ आमाशयगत व्रणको कुरा हुनसक्छ, त्यस्तै गरेर चाहिँ विभिन्न प्रकारका पाइल्स, फिसर, यस्ता खालका समस्याहरू चाहिँ के हुन्, यिनै कुराहरू चाहिँ समयमा चिकित्सा नगर्दाखेरि बल्झिने कुराहरू हुन्। त्यसैले गर्दा यस्ता खालका समस्याहरू छन् भने यस्तो खालको उसमा चाहिँ घरेलु उपचारमा र औषधिमा लामो खानेमा नरहनुहोस्, समयमा चिकित्सा गर्नुभयो भने मात्रै ठिक हुनसक्छ, अन्यथा सधैँभरि औषधि खाइरहने र सधैँभरि पेटको समस्या लिएर तपाईँ हिँडिरहनु पर्ने हुन्छ। धन्यवाद।